न्युज अपडेटका साथमा air ticketing, tour package, hotel booking, vehicle रिजर्भेसनका लागि शुभयात्रा नेपाल होलिडेज प्राली, बुटवल 10, कालिकानगर। फोन 071 438 579।
ताली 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 हजुर। हवस्, धन्यवाद छ। अबको कार्यक्रम अगाडि बढ्छ। निर्वाचित अध्यक्षज्यूलाई शपथ ग्रहण प्रमुख अतिथिज्यूबाट माला, बिना राणाज्यूबाट पनि माला प्रदान हुँदैछ। सुभाष पौडेलज्यूका पिताज्यू अगाडि आइदिनु होला। माता पिता हुनुहुन्छ भने।
धन्यवाद छ भुवनजी, रेडियो सैनामैनाको म्यानेजिङ डाइरेक्टर। भर्खर मात्र म सैनामैना जेसिज वर्ष 2019 को अध्यक्षको यो पद हस्तान्तरण लिइसकेको छु। 2019लाई सफल पार्नको लागि सर्वप्रथम त म 2018मा भएका उत्कृष्ट कार्यक्रमहरूलाई निरन्तरता दिनेछु र त्यस सँगसँगै 2018मा सैनामैना जेसिसका सम्पूर्ण व्यक्तित्वहरूलाई जेसिजम सम्बन्धी सबैभन्दा पहिला जेसिजम, what is जेसिजम भन्ने कुरा म सिकाउनेछु। सबैभन्दा पहिला जेसिसको एउटा विशेष कार्यक्रम यहाँनिर पार्लियामेन्ट्री प्रोसिजर ट्रेनिङ यानि कि संसदीय प्रणाली बैठक कसरी सञ्चालन गर्ने भन्ने विषयमा सबैभन्दा बढी म जोड दिनेछु र साथीहरूलाई सँगसँगै म धेरै ट्रेनिङहरू ल्याउनेछु र ट्रेनिङ मार्फत पोजिटिभ एटिच्युड कुराहरूलाई पोजिटिभ परिवर्तन ल्याउनको लागि म धेरै प्रयास गर्नेछु र सँगसँगै सैनामैना क्षेत्रमा रहेका विद्यालयहरू सँगसँगै विभिन्न पिछडिएका वर्गहरूलाई समेट्नको लागि, स्कुल विद्यालयहरूलाई समेट्नको लागि विभिन्न कार्यक्रमहरू, शैक्षिक सचेतना जगाउने कार्यक्रमहरू पनि म लिएर आउनेछु र सबै सैनामैना क्षेत्रमा रहेका विशिष्ट व्यक्तित्वहरूको सल्लाह बमोजिम म सैनामैना क्षेत्रमा कस्ता खालका कार्यक्रम ल्याउँदा ठिक हुन्छ, सैनामैना जेसिसले त्यो सरसल्लाहले पनि एउटा म अगाडि बढ्नेछु। र विशेष गरी सैना जेसिस भन्दा बित्तिकै एउटा विधिको शासन हो, अलिकति सिस्टमभन्दा बाहिर जो व्यक्तित्वहरू जानुहुन्छ उहाँलाई एउटा सिस्टममा ल्याउने म प्रयत्न गर्नेछु र सबै कुराहरू कसलाई सम्मान कसरी गर्ने, जेसिसमा के सिक्नुपर्छ भन्ने कुराहरू अझै धेरै कुराहरू थाहा नभएको अवस्था छ। भर्खर भर्खर हामी मात्र तेस्रो वर्ष हामी पार गरेका छौँ। आगामी आउने वर्षहरूमा जेसिसलाई त्यसैभरि एउटा अनुशासित जेसिस बनाउनको लागि म धेरै प्रयास गर्नेछु र अनि भनिसके पार्लियामेन्ट प्रोसिजर ट्रेनिङहरू, एजुकेसन ट्रेनिङ जस्ता कुराहरू, विद्यालय सुधार क्षेत्रका कार्यक्रमहरू, विभिन्न सुस्थ मनस्थितिका विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग कार्यक्रम लगायतका थुप्रै कार्यक्रमहरू म ल्याउनेछु। स्पिकर अफ the year जस्ता कार्यक्रमहरू, उत्कृष्ट पत्रकार, उत्कृष्ट युवा उद्यमी जस्ता विभिन्न कार्यक्रमहरू म लिएर आउनेछु।